नमस्ते, म डाक्टर रोशन। योभन्दा अगाडि मैले बाथ रोगको बारेमा एउटा भिडियो बनाएको थिएँ र त्यसमा कमेन्टहरूमा र अरू अरू मलाई फेसबुकहरूमा पनि यस्तै खालको अरू भिडियो बनाउनु भनेर सजेसन आएको भएर आज चाहिँ एउटा छुट्टै खालको रोग बाथ जुन हाड जोर्नी सम्बन्धीको थियो, यो चाहिँ आज चाहिँ हामी दिशा गर्ने ठाउँ सम्बन्धीको यो पाईल्स, फिस्टुला, फिसर भन्छ, यो रोगको बारेमा कुरा गर्न गइरहेका छौँ। अब पाईल्स, फिस्टुला, फिसर विशेष गरी यो तिनवटा रोगहरू यसमा दिशा गर्ने ठाउँमा हुन्छ। पाईल्स भनेको के हो? अधिकांश मान्छेले दिशा गर्नमा अलिकति समस्या आयो कि पाईल्स भयो अथवा अल्काई भयो अथवा हेमोरोइड्स भन्छ, यो भन्ने गर्छ। तर पाइल्समा के छ भन्दाखेरि जब दिशा गर्ने ठाउँमा विभिन्न रक्तनलीहरू हुन्छ, हाम्रो सबै शरीरमा रक्तनली हुन्छ, त्यस्तै दिशा गर्ने ठाउँको रक्तनली पनि फुलेर त्यसको छेउको मासुलाई पनि ठेलेर मासुका डल्ला जस्तो हुने रोगलाई पाईल्स भनिन्छ। अब यो रगत बग्ने खालको पाईल्स पनि हुनसक्छ, नबग्ने खालको पाईल्स पनि हुनसक्छ। अथवा त्यो कतिको मासु आयो, बल गर्दा मात्र मासु आउँछ वा बाहिरै मासु छ अथवा भित्र ठेले एकछिन जान्छ फेरि खोक्यो फेरि आउँछ, यो अनुसार चाहिँ उसको विभिन्न ग्रेडहरू छ। पाइल्समा सामान्यतया भन्दाखेरि मासुका डल्ला देखिने, त्यो रगत आउनु पनि सक्छ नआउनु पनि सक्छ। त्यसलाई रक्तार्श भन्छ, अर्श भन्छ संस्कृतमा, रक्तार्श पनि भन्छ, शुष्कार्श भनेको रगत नआउने अर्श हुन्छ। त्यसपछि दोस्रो छ फिसर। अब फिसर भनेको चाहिँ विशेष गरी कब्जियत भएर अथवा अरू कुनै कारणले दिशाको वरिपरि मध्ये कुनै भागमा चिरिएको जस्तो घाउ, कैँचीले काटे समान पीडा हुन्छ भन्छ, परिकर्तिका भन्छ संस्कृतमा। कैँचीले काटे समान पीडा हुने त्यस्तो रोगलाई चाहिँ फिसर भन्छ, फिसर चिरिएको घाउ। अब त्यसमा के हुन्छ, दिशा गर्दा एकदम दुख्छ, अलिअलि रगत मिसिएर आउनु पनि सक्छ, तर त्यो दुखाइ भनेको कसैलाई 10 मिनट होला, कसैलाई 1 घन्टा, कसैलाई दिनभरि पनि दुख्न सक्छ, त्यसको प्रकृति अनुसार हुन्छ। र विशेष यसको लक्षणमा चाहिँ दुखाइ हुन्छ। पाइल्समा विशेष दुखाइ हुँदैन, पाइल्समा चाहिँ रगत देखिने हुनसक्छ वा मासुको डल्ला मात्र देखिने हुनसक्छ, यो दुई खालको भिन्नता भयो। त्यसपछि अर्को छ फिस्टुला। फिस्टुला भनेको नि दिशा गर्ने ठाउँकै समस्या हो। यसलाई फिस्टुला इन एनो भन्छ। फिस्टुला शरीरको अरू अङ्गमा पनि हुनसक्छ, तर दिशा गर्ने ठाउँ गुदामै भयो भने चाहिँ एनो भन्छ संस्कृतमा, इङ्ग्लिसमा सरी। त्यो फिस्टुला इन एनो भनेको चाहिँ दिशा गर्ने ठाउँको एउटा प्वाल भयो, त्योभन्दा बाहेक अर्को कुनै प्वाल भएर बाटै बाटो बनेर दिशा गर्ने प्वालको भित्रपट्टिको भित्तामा कतै खुल्दिने भनेपछि एउटा अर्को प्वाल चाहिँ आउने भयो भित्रभित्र, त्यो चाहिँ इन्फेक्सन सङ्क्रमण हुँदै गएर त्यसरी आउने भयो। यसरी पाईल्स, फिस्टुला र फिसर हामी तिनवटा रोगलाई प्रायः सबै एउटै पाईल्स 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 भनिन्छ, बढी नाम त्यो प्रसिद्ध छ, तर यो विभिन्न खालका रोगहरू हुन्। अब यसमा कुन चाहिँ खतरा छ, कुन चाहिँ डरलाग्दो, कुन चाहिँ भयङ्कर, अब धेरै मान्छेको त्यो कुरा हुन्छ। अब यसमा यस्तो छ, फिस्टुला भनेको चाहिँ पिप आउँछ, फेरि केही क्षणमा बन्द हुन्छ त्यो प्वालबाट, फेरि आउँछ, त्यही भइरहन्छ। त्यो सट्ट हेर्दाखेरि दुखाइ त्यति हुँदैन, खालि पिप मात्र आउने हुन्छ र सर हेर्दा सहज जस्तो लाग्छ, तर वास्तवमा यो धेरै निकै कम्प्लिकेटेड हुनसक्छ। भित्रभित्र झुल जस्तो सबैतिर प्वाल पर्दै जान सक्छ र उपचारको हिसाबले पनि धेरै समय लाग्ने चाहिँ हुन्छ यो फिस्टुलालाई, र पटक पटक बल्झिने त्यत्तिकै सम्भावना हुन्छ। फिसर भनेको दुखाइ हो र यसमा चाहिँ हामीले ल्याक्जेटिभहरू, दिशा पातलो गर्ने औषधि वा खानपिनमा पनि फाइबर बेस्ड फुडहरू, अलिकति दिशालाई पातलो गर्ने, पानी प्रशस्त पिउने गरेर गऱ्यो भने यसमा त्यति घाउमा अब केही लोकल्ली एन्टिबायोटिक्स, कोही मलमहरू अथवा कुनै अरू कुराहरू लाउन सकिन्छ। आयुर्वेदमा पनि त्यस्तै औषधिहरू छन् र यसलाई त्यति गाह्रो हुँदैन। तर कुनै कुनै अवस्थामा भनेको चाहिँ एनल डाइलेटर, त्यो दिशा गर्ने ठाउँकै स्पिन्चर भन्छ, मांसपेशीको मुठो, त्यो नै धेरै टाइट भएर यो समस्या ल्याइरहेको हुनसक्छ। त्यस्तो छ भने त्यसलाई एनल डाइलेटर प्रयोग गरेर अरू अरू हाम्रो नाइट्रोग्लिसरिन भन्ने जेली हुन्छ, त्यस्तो खालका औषधिहरू प्रयोग गरेर डाइलेट गर्न सकिन्छ र त्यो पनि त्यति कम्प्लिकेटेड होइन फिस्टुला जति फिसर। अब पाइल्समा चाहिँ कस्तो छ, पाइल्समा चाहिँ रगत बगिराख्यो भने चाहिँ एनेमिक भन्छ, रगत नै कमी भएर हामी आँखा यसो हेर्दाखेरि सेतो हुने अथवा हेमोग्लोबिनको कमी हुँदै जाने, त्यो भएर मान्छे धेरै कमजोर, सेतो पेल सेतो सेतो हुँदै जाने, अलिकति धेरै गाह्रो हुने, रिङ्गटो लगाइहाल्ने, अलिकति काम गर्दा पनि सर्ट सास फेरे एकैछिनमा फोक्सो फुले जस्तो हुने, यो समस्या हुनसक्छ। नन ब्लिडिङ पाइल्समा पनि त्यो मासु धेरै बाहिर आइसकेपछि पछि कम्प्लिकेसन, त्यसमा चाहिँ स्ट्र्याङ्गुलेसन भन्छ, बाहिर आयो अनि त्यसपछि बटार्यो भने त्यसमा चाहिँ एकदम इन्फेक्सन भएर धेरै पेनहरू हुनसक्छ। यो त्यो हिसाबले कम्प्लिकेटेड छ।
र उपचारमा चाहिँ हामीले साधारण अहिले आयुर्वेदमा क्षार सूत्र भनिन्छ, एउटा विशेष खालको धागोले बाँधेर यो पाइल्सलाई अथवा फिस्टुलालाई चाहिँ राम्रोसँग उपचार गर्न सकिन्छ। र पाइल्सलाई निको हुनलाई आयुर्वेदकै पद्धतिबाट मासु हेरेर लगभग मासु झर्नलाई 7-10 दिन लाग्छ। त्यसपछि अर्को 10-15 दिनमा चाहिँ रिकभरी हुन्छ, अरू बाहिरको छाला काटेर बिसेक भए जस्तै हो। र फिस्टुलामा भने चाहिँ लम्बाइ हेरेर हुन्छ। जस्तो फिस्टुलाको बाटो जस्तो साधारणतया के भनिन्छ भने साधारणतया सबै कुरा ठिक भएको अवस्थामा 1 सेन्टिमिटर काटिनलाई 9 दिनसम्म लाग्छ। अब त्यो कति सेन्टिमिटर छ त्यही अनुसार काटिँदै जानुपर्ने हुन्छ फिस्टुलामा। त्यो जुन यसरी पाइल्स, फिस्टुला र फिसरको एउटा सामान्य जानकारी। अब यसमा तपाईँहरूलाई इन्ट्रेस्ट भयो, राम्रो यो कमेन्टमा त्यस्तो केही कुराहरू आयो भने म विशेष एक एक रोगमा जानेछु। अहिलेलाई यति, धन्यवाद।